सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। प्रदेशसभा सदस्य निलम्बन सम्बन्धी प्रसङ्गबाट मधेस प्रदेशसभाका सदस्य एवं पूर्व राज्यमन्त्री सरोज कुमार सिंह निलम्बनमा पर्नु भएको छ। महतो निलम्बनमा पर्नु भएको छ। जनता समाजवादी पार्टी जसपा नेपालको तर्फबाट उहाँ महोत्तरी निर्वाचन क्षेत्र नम्बर 3 खबाट निर्वाचित हुनुभएको थियो। सिंहले विभिन्न उपभोक्ता समितिहरू गठन गरेको देखाई उक्त उपभोक्ता समितिका खातामा दाखिला भएको रकम आफ्नो निजी सचिव विनोद कुमार लाल कायस्थ मार्फत झिकी उक्त रकम आफ्नो र श्रीमतीको खातामा दाखिला गर्न लगाई सरकारी रकम दुरुपयोग गरेको भन्दै अख्तियारमा परेको उजुरीको आधारमा उहाँ काठमाडौँबाट निलम्बनमा पक्राउ गरिएको थियो। अख्तियारले विशेष अदालत काठमाडौँबाट गत बिहिबार पक्राउ पुर्जी लिई सोही दिन साँझ करिब 6 बजेको समयमा काठमाडौँ महानगरपालिका वार्ड नम्बर 10 रत्नराज स्कुल नजिकबाट पक्राउ गरेको अख्तियारले जनाएको छ। आयोगले मधेस प्रदेशसभामा पठाएको पत्र सभामुख रामचन्द्र मण्डलले प्रदेशसभामा पढेर जानकारी गराउनु भएको थियो। सिंह निलम्बनमा परेसँगै मधेस प्रदेशमा निलम्बन हुने प्रदेशसभा सदस्यको संख्या 3 पुगेको छ। यसअघि विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएपछि नेकपा एमालेका प्रदेशसभा सदस्य दिपेन्द्र ठाकुर र मधेस आन्दोलनका क्रममा सशस्त्र प्रहरीका सही थमन विकको हत्या गरेको भन्दै धनुषा जिल्ला अदालतले जन्मकैदको फैसला सुनाएपछि लोकतान्त्रिक समाजवादी पार्टी नेपालका संसदीय दलका नेता अभिराम शर्मा निलम्बनमा पर्नु भएको थियो। सरकारद्वारा सुनमा लगाइएको विलासिता करको विरोधमा जनकपुर धाममा सुनचाँदी व्यवसायीहरू आन्दोलित भएका छन्। सरकारद्वारा सुनमा लगाइएको विलासिता करको विरोधमा जनकपुर धामका सुनचाँदी व्यवसायीहरू आन्दोलित भएका छन्। नेपाल सुनचाँदी व्यवसायी संघ धनुषाका अध्यक्ष दिपेन्द्र ठाकुरले सरकारको निर्णय नसच्याएसम्म व्यवसाय बन्द राख्ने निर्णय राख्ने कार्यक्रम रहेको जानकारी दिनुभयो। विलासिता कर र गरगहनामा लगाइएको मूल्य वृद्धि कर भ्याट फिर्ता नभएसम्म हामी आन्दोलनमा रहनेछौँ। जनकपुर धाममा सुनचाँदी व्यवसायी संघका अध्यक्ष पवन ठाकुरले समेत सरकारको कर प्रणालीप्रति आपत्ति जनाउँदै सुनलाई कानुनी रूपमा चल सम्पत्ति मानेको अवस्थामा त्यसमा विलासिता कर लगाउनुको कुरै औचित्य नरहेको बताउनुभयो। यो कर व्यवसायीमाथिको उठीबास गराउने प्रकृतिको छ। व्यवसायीहरूले विलासिता कर तात्काल हटाउनुपर्ने, हिरा र जवाहरातमा लगाइएको भ्याट पुनर्विचार गर्नुपर्ने, भन्सार शुल्क 6% कायम गर्नुपर्ने माग अघि सारेका छन्। यी मागहरू सहित अहिले देशभरका सुनचाँदी व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्।